ओके साथी हो, लाग्यो आज एक्स रोमियो रमेश दाईसँग। उहाँको लागि सायद नेक्स्ट एडभेन्चरको लागि चाहिँ उहाँ सायद लोकेसन हेर्नु जाँदै हुनुहुन्छ। सो उहाँले पनि मलाई सम्झिनु भयो, खुसी लाग्यो। सो कनेक्टिङ हार्टको राकेश राई आज जाँदैछ। अनि के हाम्रो ठ्याक्क फेरि बाटोमा टिम हाम्रो अर्को हाम्रो दाईलाई पनि, दाई एकछिन रोकिराख्नु भएको छ, आउँदै हुनुहुन्छ दाई पनि। रमेश दाई, खास हामी जाने कता भनिदिनु त यहाँ?
हामी भोक्तेनदेखि माथिको गाउँ रामपुर गइँदैछ है, रामपुरको हिल एरियामा।
ओके, त्यहाँ गएर हेर्नुपर्ने हुन्छ होइन तपाईँलाई कहाँनिर चित्त बुझ्छ होइन त?
हेरौँ होइन, कहाँ चाहिँ अलिकति खतरा एडभेन्चर खालको फिल गर्न सकिन्छ त्यहाँनिर चाहिँ आज हामी गइँदैछ।
ओके, अनि आज खुसीलाई हाम्रो अर्को दाइलाई पनि पक्रियौँ होइन त?
अर्को दाइलाई त उसलाई जबरजस्ती ल्याउने हो नि त, ऊ आउँदैछ बिचरा।
Let's see साथी हो, आजको हाम्रो दिन कस्तो हुन्छ एक्स रोमियो बागजोडा रमेश दाईसँग। अब हामी छिर्दैछौँ यो केराबारीको र यो खोर्सानी बागजोडाको बिचको जङ्गल चारकोसे झाडी शीतल शीतल हुँदै त्यसपछि हामी केराबारी छिर्छौँ। एन्ड आफ्टर that हामी हिल साइडतिर हामी लाग्छौँ। रमेश दाई चाहिँ हाम्रो नेपालको एडभेन्चर युट्युबर भएको हुनाले गर्दाखेरि उहाँको लागि लोकेसन एडभेन्चरस चाहिन्छ, त्यही लोकेसन हेर्न हामी जाँदैछौँ।
यसरी हामी अब चारकुसे झाडी पार गर्दै हामी केराबारी पुग्छौँ र केराबारी र बिचको चारकुसे झाडी आफैमा रमणीय छ। रमेश दाईसँग आजको एडभेन्चरस यात्रा रमाइलो हुन्छ भन्ने लागेको छ। बाइक राइडिङ प्लस आज हाम्रो हाइकिङ हुँदैछ। अहिले चाहिँ म यसरी रमेश दाईसँग कुरा गर्दै जाँदाखेरि हामी केराबारी आइपुग्यौँ। केराबारी एकदमै धेरै छोटो समय विकसित भइसकेको रहेछ, खुसी लाग्यो। र अब हामी यो केराबारी यसरी जाँदै यसलाई क्रस गरेर हामी माथि हिल साइडतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी केराबारीमा छौँ र अब आउँदैछ केराबारीको यो रोड। यो जुन सोलर स्ट्रिट लाइट एकदमै मन पर्यो, निट एन्ड क्लिन पनि। छोटो समयमा धेरै राम्रो विकास गर्न सफल भएको ठाउँ, एकदमै खुसी लागेको छ। र हामी आइपुग्यौँ चोकमा। यो चाहिँ रहेको छ चोक, केराबारीको मेन चोक। अब हामी यो चोक क्रस गर्दै लाग्नुपर्ने हुन्छ मासतिर नै। अब एकदमै धेरै स्ट्रिट लाइट चाहिँ तलदेखि माथिसम्म देख्न पाउँदा एकदमै खुसी लाग्यो। राति फर्किँदाखेरि सजिलो हुन्छ धेरैजनाको लागि। र हामी यसरी गफ गर्दै अब उकालोतिर लाग्यौँ र हामी अब अफरोडतिर जाँदैछौँ। र अफरोडमा हकाइ त हाम्रो फेरि एक्स रोमियो बागजोडा रमेश दाईको त्यही हो। अलिअलि डर मान्दै उहाँसँग म चाहिँ मजा गरिरहेको छु। यो उहाँसँगको एडभेन्चरस यात्रा भनौँ न, अलिकति टाइप अफ ट्रिप। हेरौँ अगाडि के के हुन्छ, हेर्दै जानु होला, रमाइलो मान्दै गर्नु होला।
हामी अफरोड छिरिसकेका छौँ र यो जुन डाँडा देखिएको छ यो स्टार्टिङ हो। यो डाँडा पनि कटेर कतिवटा डाँडाहरू कटेर चाहिँ हामी आज लोकेसन हेर्न जाँदैछौँ। मजा आइरहेको छ। तल गर्मी थियो, यहाँ अब धुम्म खुसी कुरा भइसकेको छ, मौसमले पनि साथ दिइरहेको छ। साथमा चाहिँ पछाडि दाईहरू पनि आउँदै हुनुहुन्छ। दाईहरू खोइ त, दाईहरू त कहाँ हो कहाँ यार। फेरि हाम्रो रमेश दाईको बाइक भएकै अघिदेखि मजा आइरहेछ, डर चाहिँ धेरै लागिरहेछ मलाई। अब एडभेन्चर युट्युबर भइसकेपछि उहाँको हकाइ यस्तै हो मलाई थाहा छ, त्यही भएर म इन्जोय गर्दै डराउँदै हिँडिरहेको छु।
डराउनु पर्दैन यस्तोमा।
दाइ अब अफरोडमा चाहिँ अलिअलि बिस्तारै हान्नुपर्छ होला होइन दाइ?
यतिको त दिनुपर्छ नि, यो त धेरै बिस्तारो हो क्या।
हो, त्यही पनि यसो चिप्लिने ओर्ने डर हुन्छ दाइ, यसो अलिअलि बिस्तारै
बिस्तारो लाग्छ, बिस्तारो मलाई समातेर बस्छु, हामी बिस्तारो गन्तव्यमा पुग्नेछौँ।
हुन्छ। अनि पछाडिको हाम्रो अनि फेरि साथीहरू कहाँ, उनीहरूलाई पनि त पर्खिनुपर्छ दाइ। ए दाइ बिस्तारै बिस्तारै दाइ बिस्तारै।
उनीहरू आउँदै गर्छन्, बिस्तारै आउँछ नि त उनीहरू।
ए
उनीहरूलाई धेरै एक्सपिरियन्स छैन नि त यस्तो अफरोडको, त्यही भएर उनीहरू बिस्तारो राइड गर्दै आउँछन्, हामी माथि होल्ड गर्दै जान्छौँ।
हजुर, ल ल ल। अब हामी एकछिन पर्खिँदैछौँ हाम्रो साथीहरूलाई।
तपाईँहरू क्याम्पिङ यहाँ बसेर गएको होइन अस्ति?
अनि यो पनि एउटा कस्तो भन्दाखेरि पछाडि देख्नुभएको तपाईँहरूले, यो पनि एउटा मान्छेहरू जमघट हुने ठाउँ हो। अब यहाँ दाइ ऊ त्यो पर देखेको डाँडाहरू पनि हामी कटा पार गरिदिन्छौँ होइन त?
दिउँसो हामी मेनतिर बस्छौँ। त्यो माथिल्लो डाँडा क्रस गरेर त्यहाँदेखि अर्को डाँडा छ क्या, त्यहाँनिर जान्छौँ, त्यहाँदेखि पनि पल्लो डाँडामा
अँ ओके हजुर दाइ
क्याम्पिङ।
एकछिन न।
हजुर दाइ,
के भन्छ हौ?
त्यस्तो नआउनु न दाइ।
होइन, प्लिज, म सक्दिनँ, म त्यस्तो उठ्दै छुइनँ, भरि बिजोग होला जस्तो छ।
होइन,
तपाईँ कुदाउनु लु, गर्नु तपाईँ।
दाइ के भनिदिनु त उहाँलाई?
अब यस्तो भन्छ लाउरे मान्छे भएर
तपाईँहरू पुगेर आउनु न अन्त।
म ड्राइभ गर्छु नि त दाइ, त्यसो भए म राइड गर्छु।
लाउरे मान्छे भएर जोस छैन क्या, हो क्या भने त। लाउरे त सक्दिनँ, म हुँदैन भन्ने कहिले पनि हुँदैन, सक्छु, गर्छु।
अनि हामी के को लागि गएको? बेगर गन्तव्य कहाँ के हो, के गर्ने के?
घुम्न गएको नि, अनि तपाईँ एक्लै आउनु पर्थ्यो नि त, उहाँलाई किन लिएर सक्दैन भने?
उहाँ मेरो बेस्ट साथी हो नि त। अनि उहाँ हाम्रो नयाँ सदस्य हुनुहुन्छ।
म हाँकौँ त दाइ।
हाँक्नुहोस्।
ल साथी, अब हाँक्ने पालो मेरो है त। ओके, अब रमेश दाईसँग आइराख्दाखेरि अलिकति अब आफ्नो भागमा फेरि राइडिङ पऱ्यो। आफ्टर लङ टाइम अफरोडमा हाँकिँदैछ एडभेन्चर युट्युबरसँग, तर उहाँ जतिसुकै रफ्तारमा गयो भने म चाहिँ आफ्नै रफ्तारमा आउने हो। बिस्तारै उहाँहरू पर्खिँदै गर्नुहुन्छ। देखाइदिनु है हाम्रो दाईहरूलाई पनि, हाम्रो टिमहरूलाई पनि।
अलिकति यहाँनिर यो मात्रै हो अलिकति अफरोडको यो बाटोको चाहिँ मेन अप्ठ्यारो पोइन्ट चाहिँ यहाँदेखि माथि चाहिँ लाइक हुन्छ नि त्यो हाइवे जस्तो छ क्या।
अलिक ठिकै छ। अब यो जुन हामी कट्यौँ अहिले भर्खर, त्यो चाहिँ मलाई सबभन्दा डेन्जर लाग्ने क्या त्यो।
यही मात्रै हो, अब छैन अर्को।
अब म यहाँको मेयर भएर मात्रै सोल्युसन गरिदिन्छु ल भान्जा। Ready go.
पुरा धुवा पो फ्यालेको त।
Run and fun.
यो रुट भएर चाहिँ स्यालल्ल यो सबैलाई चाहिँ काटेर चाहिँ आउनुपर्छ। राइडरहरू आइपुग्यो है भन्दा,
नेपाली आफ्नै टाइम छ।
राइडरहरू गए साथीहरू। ल
अनि भनेको यही हो।
भोगटेनीमा चिसो होइन, हाम्रो एउटा खाने अड्डा चाहिँ यहाँ पनि बेला बेलामा आउँथ्यौँ। अनि दाइ अझै योभन्दा हाम्रो डेस्टिनेसन अझै माथितिर हो।
अझै दुईवटा डाँडा काटेर हो।
आमामा, ल दाजु ल भोगटेनीबाट।
ल पेलेको पेले बटारेको बटारे गर्ने हो क्या त्यता। भर्खरै राम्रै पानी परेको रहेछ।
मेरो भान्जाको ड्राइभ चाहिँ मान्छु के, यस्तो बाटोमा नि नहल्लाई, प्लेन भन्दा नि नहल्लाई एकदम कन्ट्रोल गरेर चलाउने हाम्रो भान्जासँग, मेरो भान्जासँग चाहिँ कला भएकै मान्छे हुनुहुन्छ।
डरले आफ्नो बाइक चाहिँ अरूलाई दिएर है।
त्यसले गर्दा चाहिँ साह्रै मनपर्छ क्या मलाई। हेर्नु है गाइस, केपीको गाउँले भन्दा बालेनको गाउँमा I I I
बालेनको अब त झापा पो त नि, यता होइन नि,
बालेनको देश कि हाम्रो देश हो भान्जा चाहिँ हल्लिहाल्दैछ।
हाम्रै बेस हो नि।
आउनुभयो आउनुभयो, दुईजना मान्छे को को आउनुभयो। ल ल
पेलो पेलो पेलो।
राकेश भाइ, हामी आफ्नै नेपाली पाराले दिने हो।
अब हामी त्यसमा एकछिन हाइकिङ गर्नु ल।
नेपाली हो, नेपाली, नेपाली हो म आफ्नै पाराले भन्नुहोस् न।
आफ्नै पाराले आफ्नै।
ल ल ल ल।
अब हामी एकछिन हाइकिङ आएको थिएँ। हुन्छ
यसो भन्दा तपाईँले पुरा सजाय, मैले त भेटेँ भेटेँ, तपाईँले पुरा डरलाग्दो सजाय भेट्नुहुन्छ है। के हो यो पारा? यो के हो बिजोग यो?
के हो यहाँ पो गएर त
भन्नु भन्नु त रिस भने पोखिहाल्नु है।
होइन, मलाई चाहिँ यो कहाँ लगेको यस्तो? सिद्रा किन्न आएको हो?
यहाँ माथि सिद्रा पाउँछ अरे।
अब ट्रेकिङ होइन हाइकिङ, अब चप्पलमा वा।
ट्रेकिङ गर्ने के हो यो?
यही त नेपालीले देखाउँछ भन्छ नि, Nepali can move in slipper. के हो
अझै भइ पो हाल्छ, अझै स्कुटीमा पो बिग्रिगएको स्कुटीमा पो अरे, के भएको?
अब हाम्रो यहाँबाट हाइकिङ सुरु भन्दै हुनुहुन्छ दाइले। अनिखेर उहाँ दाइहरू रिसाउँदै हुनुहुन्छ, चप्पल भयो थाहा प्रपर नलेज दिनु भएन होइन।
अब यो चाहिँ हरिबिजोग, हरिबिजोग
तर मैले चाहिँ के भन्दाखेरि चाहिँ अब रमेश दाइसँग हिँडेपछि कुछ भी हो सकता है भनेर, सो रनिङ सुज
ठिकै छ, मेरो भान्जाले पनिसमेन्ट दिँदा हुन्छ, ठिकै छ, म सहन्छु।
हामीहरू आफूले रमेश दाइले जाउँ कतै भन्यो भने आफै पहिले रेडी भएर, एडभेन्चरस मान्छे हो, जे पनि हुन्छ भनेर रेडी भइहाल्ने।
उहाँको चाहिँ यो
गाउँघरको देखाउनु नि, यस्तो हुन्छ बाख्रा गोठाला जाँदाखेरि चाहिँ है, गाउँघरतिर बाख्रा गोठाला जाँदाखेरि यस्तो पो हुन्छ त हिलो।
ल अब लागौँ। बाफ्रे, फेरि हुस्सु कुरो
ए ल ए ल ए भन्ने हिँड्ने हो क्या।
गाईको बारीमा
कहाँ ल्याउनु भयो? जस मजा आउँछ। अब हिँड्ने बानी त छैन।
खै गीत गाउनु नि भन्छ एउटा।
अनि यताबाट त पुरै केही देखिँदैन तल त, हुस्सु मात्रै छ त। बाफ्रे, ल है गर्मीमा मजा हुने भयो अलिअलि। अब हाइकिङ ट्रेकिङ पनि
यो त खोटाङ
हेर्नुहोस् केही देखेको छैन। र अब हाम्रो यहाँबाट हाइकिङ सुरु भइरहेछ।
जन्मे म त पहाड भन्ने त यस्तो
Let's see. अरे वाह, ल कता कता जानुपर्ने हो। जाउँ, तिर्खा लागेको थियो, अब रिटर्न भएपछि मात्रै रेडी हो। Let's hope छोटै हाइकिङ होला।
पढ्नु घर त हो।
पारी गाउँ देखिँदैछ
होइन तपाईँको बुवा
टक्कसँग। ल हेर्नुहोस्, नेपाली हामीहरू यस्तो यस्तोमा पनि बस्छौँ, कुना कन्दरामा पनि बस्छौँ है।
बाबु बिहानै आएछ नि।
पर मैले बोजूहरू के कोहरू देखेँ। ल हेर्नुहोस् है, जङ्गलभित्र कुना कन्दरा नेपालीहरूको बसाइ। आइया
ज्ञान
कुदौँ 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 कुदौँ।
कान्छो कान्छी कता रहेछ?
म चाहिँ भरे कक्रिन्छु होला। Let's see के हुन्छ।
म त
तपाईँले पनि चिन्नुभयो मलाई? अस्ति हामी बसेर खाएको नि।
नमस्कार है, नमस्कार।
नमस्कार सेवा।
तपाईँहरूको गाउँमा आइयो हामी।
आइयो ए म त नानी चिनिहालेँ नि होइन, भोक्तेनीको के भन्छु फेरि।
अस्ति हामी बसेर खाएको नि
उहाँलाई चिन्नुहुन्छ तपाईँ?
चौरी छ यो डाँडा त के झुकाइ
के भन्नुहुन्छ?
आमामा, चिन्नुहुन्छ उहाँलाई?
के भन्नु चिन्छु नि नानी, अघि यसो बोल्दै होइन बाख्रा लागेर यहाँ लडिबस्यो
उहाँलाई त के अब एडभेन्चरस युट्युबर मान्छे, यस्तै यस्तै एडभेन्चर हुने ठाउँमा त उहाँलाई कसले नचिन्ने हो र।
ल्याउरामा लड्यो भने त तल पुगिन्छ त।
होइन यहाँनिर कहाँनिर चाहिँ चौरी छ?
उहाँ ठुलो पर्दा नभएर सानो पर्दाको हिरो हो, सबले चिनिहाल्नुहुन्छ नि।
चौरी छैन हौ नि डाँडा मात्रै। अनि
अलिकति खुइली खालको डाँडा
अझ यो हिल साइडतिर त उहाँलाई नचिन्ने को होला र नि त।
खै
अन्त नि आम्मामामामा अझै काटमार खाएकोहरू मात्रै लाउनुहुन्छ मिठो मिठो, सबले हेर्नुहुन्छ।
छ नि त, मात्रै छ
यता चाहिँ यस्तो गहिराइ रहेछ,
यतादेखि गयो भने
चिसो चिसो छ तर अलिकति गर्मी पनि भइरहेछ।
दामी है मौसम।
मौसम दामी नि, तल त्यस्तो।
आनन्द छ। दुईवटा घर हुनुपर्ने क्या, गर्मीमा यता माथि बस्ने, जाडोमा तल बस्ने,
अनि यहाँ माथि चौरी छ भन्दै थियो अस्ति उता गोठालेहरूले।
ओहो
आनन्द त्यस्तो हुनु पर्यो।
हेर्नु नि त अनि यहाँ चौरी जस्तो त छैन यो डाँडा सेन्डामा
बालेन सरलाई डिमान्ड गरौँ न त,
पाखो किनेर बनाउनु पर्ने।
बालेन सरलाई एउटा निवेदन हालौँ
यहाँ मान्छेलाई पनि गाड्छ।
हो। चिनेको त अस्तिदेखि एडभर्टाइज दिँदै थियो त नि
हजुर सेवारो, आरामै हुन्छ?
ल। अनि को हो चिन्दिनँ त।
बिर्सिनु भयो?
ल
अस्ति नै त्यहाँ हामी आँगनमा बसेर खाएको।
ए म त बिर्सेँ त नानी, कहाँबाट अनि?
यहाँ यसो घुम्नु आएको नि, यहाँ यसो ठाउँको चौरी कहाँनिर छ अरे यहाँनिर?
चौरी?
अँ चौरी जस्तो अलिकति
ए यता पर, यता तल कि पर हौ, म त तल छ, तल यता त अप्ठ्यारो, म त देख्छु।
यतै हो। यहाँ हेर्छौँ नि कहाँसम्म रहेछ। ल हुन्छ बजु, अहिले भेटौँ एकछिनमा है।
ल कहाँ अनि?
बोजू सेवारो है।
ल ल नानीहरू, म त चिन्दिनँ त।
सेवारो भन्ने मान्छेको साह्रै दामी लाग्यो, साह्रै दामी।
अब चिनजान गर्नुपर्छ नि आएपछि।
सेवा सेवा तपाईँ।
फेरि सेवारो भन त तिमीले हो।
म सेवारो है बोजू।
दामी दामी दामी।
म नि माथि लिम्बू गाउँमै बसेको हो नि त धेर।
बस।
दामी।
त्यो माथि तल कि कुरा गर्दै
ओके, यहाँनिर आइपुग्यो, कता आइपुग्यो?
कसले?
दाइले लाँदै हुनुहुन्छ, हामी दाइको पछि पछि।
भयो भन्दैछ, म वास्तै गर्ने।
बेसी बेरमा आएको छौँ हामी अलिकति।
फेरि सोध्नु त,
तपाईँको कहाँ रे यो बाघ जोडा?
अब तपाईँले बाघ झोडाको बाघलाई यस्तो सोध्नुभयो, खै अब उहाँले के भन्नुहुन्छ ल?
मेरो यता तल
बाघ चाहिँ यता पर्नुभयो, झोडा चाहिँ यता छ।
फुपा छैनन् मधेसे, त्यो एउटा छ त त्यहाँ टिकाकरको खेती गर्ने।
होइन, तपाईँले बनाउने तपाईँको फिल्ड चाहिँ फाल्टो कि, तर यो उसको लागि चाहिँ
क्लिन एरिया हुनु पऱ्यो होइन।
यो एरिया ठिक भएन दाइ? हेर्दै हुनुहुन्छ,
भिजिबिलिटी हुनु पऱ्यो क्या, तल टक्क देख्नु पऱ्यो।
दामी छ नि मेरो लागि त।
हेर्दै हुनुहुन्छ है उहाँले। अब उहाँको नेक्स्ट एडभेन्चरको लागि ठाउँ हेर्दै हुनुहुन्छ, उहाँको टोली ग्रुप लिएर आउनुको लागि।
खोइ नाइट भिजन चाहिँ राति
उहाँ चाहिँ अहिले एक्लै आउनु भएको छ ठाउँ हेर्न पहिला, त्यसपछि एक्स रोमियो बाघझोडा टिम आएर चाहिँ टक्क त्यसपछि एउटा एडभेन्चर तपाईँहरूलाई देखाउनुहुन्छ उहाँहरूको ब्लगमा।
नै चढ्नु पर्ने रहेछ।
यहाँ खासै छैन रहेछ।
तर यतिको पनि ठिकै छ हौ।
यो हो नि त, यहाँ भिजिबिलिटी छैन क्या। यहाँदेखि चाहिँ अब नाइटमा बस्दाखेरि चाहिँ के हुनु पऱ्यो भने बलेको देख्छ क्या नाइटमा चाहिँ, अनि त्यस्तो हुनु पऱ्यो।
त्यहाँ तल सिटी हो, त्यो हुस्सुले ढाक्यो हट्यो भने
त्यहाँ पुरा हाम्रो खोर्सानी देख्छ, विराट चोक देख्छ होइन, यता दमकहरू देख्छ।
यता हो खोर्सानीहरू, म त उतातिर सम्झिँदैछु।
यता
तपाईँले यहाँदेखि उता गयो भने यस्तो यतिको ओपन फेस चाहिँ पाउनुहुन्न होला।
होइन, यो ठिक छैन, ठिकै छ। जाउँ मासतिर घुम्नु, अब मामाको टुरमा जाउँ। अब आजको यस्तै भयो, भएन, माथि माथि पनि हुन्छ।
तपाईँको लागि लोकेसन भएन
अनि खोइ भाले पकाउनु लगाइराख्नु न यहाँ तल, टक्क गलेर आइन्छ।
ल जाउँ,
हो र?
भाले डिमान्ड गरिराख्नु नि एउटा
फोन नम्बर छ?
होला नि हाम्रो बाघ झोडाको टाइगर छ।
छैन म हामी फोन नम्बर राखिदिउँ तिनीहरू। लु let's go, अर्को दामी ठाउँमा जानुपर्छ अब
भरे आउँदा भोक लाग्छ, पहिले बन्दोबस्त, मलाई चाहिँ पहिले बन्दोबस्ती कारवाही हुनु पऱ्यो है मेरो लागि चाहिँ।
माम्सको टुरमा। लु फोन गर्नु नि त, तपाईँसँग होला त्यो उसको
कसको भरे आउँदा त स्यालाक्क हुन्छ, काँचो खानु मिलेन।
भोक्तानीको। तपाईँ नै अब उहाँ चाहिँ अब जहिले कारमा आउने मान्छे होइन, स्कर्पियोमा आउने मान्छे, भाले खाने जाने। हामी चाहिँ अब डाइरेक्ट आउने, पकाउने खाने जाने है, त्यस्तो हुन्छ।
म चाहिँ बोटी खाएको मान्छे
तर यहाँ माथि पनि चौरी चाहिँ छैन रहेछ।
ल है, अब तपाईँहरू नै हो सिनियर, के भन्नुहुन्छ? म त बोलिनँ।
होइन।
ल जाउँ माथि जाउँ, अब एकछिन हाइकिङ डाउनहिल भयो।
जानुभन्दा मैले सिरियसली भनेको क्या, पहिले यहाँ खाजा नास्ताको व्यवस्था गरिराख्नु न, बनी बनाइ त पाउँदैन होला यहाँनिर नजिक घरहरू छ भने तपाईँलाई थाहा होला नि त।
कहाँ
अहिले जङ्गलदेखि निस्किँदा त स्यालाक्कै भइन्छ त।
के को सेलेक्ट हुन्छ, यति माथि एक मिनट हिँडेको छैन। हेट तेरिका माने हौ मैले त यार। लु
मेरो त खाजा खाने बेला पनि भइसकेको छ कि।
पारी गाउँ रहेछ होइन?
ओ राकेश भाइ, मेरो त खाजा खाने बेला पनि भइसकेको छ कि बाघको झोडाको टाइगरले के भन्दैछ हौ सम्झाउनु।
हजुर,
म त भर्खर भाषा आएको।
केही त खानुपर्छ होला हौ।
ए आफू मात्र पुरा प्रिपेयर भएर आउँछ कि हामीलाई चाहिँ यस्तो के हो हामी चाहिँ।
लाग्नुभयो बाघ त। हाम्रो प्रस्तावहरू के भयो दाइ?
हेर्नु त हामीलाई चाहिँ झोले बनाएर हिँडायो। अब यो यस्तो बन्दोबस्ती केहीमा छैन, अब खानु अनि भोकै बनाउला जस्तो छ।
मैले फोहोर अलिकति गरेँ।
दाइ यहाँ झर्ना छ अरे यता,
यहाँदेखि तल
यस्तो यस्तो हुन्छ पात, तर यो चिलाउने रहेछ।
यता है।
दामी छ कि, ऊ माथिबाट झर्छ क्या, आरुबोटेबाट सल्लल्ल झर्नुपर्छ।
चिलाउने हो त्यो तपाईँले भनेको कुम्फू टाङ्का भनेको
अँ
ऊ त भिरदेखि सल्लल्ल तल खोला भेट्छ, खोलादेखि
कुम्फू टाङ्का त्यो गाउँतिर बनाउँदाखेरि पनि त्यस्तो बोका।
खोलामा त अझै राम्रो पो
टक्क जाने माथि।
रमाइलो छ।
जानुभएको छ तपाईँ त्यहाँ?
बनाएको छ झाँक्रीले।
अहिले
दाइ त्यहाँ पनि गर्नुभएको छ तपाईँले?
राम्रो घर चिल्लो भन्दै साइला र साइली चारो खोज्ने गएको थियो। तलै पो सरेछ के चिल्लो भन्दै थियो।
कहाँ हो? कहाँनिर? कहाँनिर?
अलिक तलै नि यो तिनताले लुगा उँभोसँग।
ए
झाँक्री फल्स अरे क्या।
झाँक्री फल्स, झाँक्री झर्ना,
त्यहाँ चाहिँ पक्का झाँक्री होइन, वन झाँक्री बसेको।
बनझाँक्री हो, नौतुन अलिक सरेको छ अहिले।
अहिले सरहरू वन झाँक्री तल
राम्रो घर चिल्लो न चिल्लो बनाएको छ भन्थ्यो साइलाले।
वन झाँक्रीले। त्यो त पहिला पहिला हामी सुन्थ्यौँ होइन, त्यो खोला नाला हुँदी वन झाँक्री ल्यामल्यामे के
अब
पक्का त्यो
के हुन्छन्, त्यही हो।
ल त्यसो भने म चाहिँ यो ठाउँमा आउनु भएन है, म चाहिँ अलिक धामी जस्तो पनि छु, मलाई पछाड्छ।
अलिक पछाएर चाहिँ
धामीले पछार्छ।
म चाहिँ अलिक धामी जस्तो पनि छु। ओ बाघझोडाको टाइगर के गर्ने, म आउनु बेस कि?
आउनु बेस नि।
अनि
अनि के गर्छ र दिनमा त केही पनि गर्दैन नि।
बनझारीले
राति पो बस्नु भएन त होइन?
राति पो उसको हो नि त, अनि राति हिँड्ने डुल्ने खेल्ने
अनि बनझाक्रीले त त्यो बुढाले चाहिँ माया गर्छ अरे मान्छेलाई, अनि बुढीले चाहिँ के अरे उयो गर्छ अरे नि, खाइदिनु खोज्छ अरे।
त्यो खाइहाल्छ अरे नि। त्यो हामीले निस्किनु सकेन भने त फ्याँकिदिन्छ अरे नि।
मैले खान्छ होला नि त।
फ्याँकिदिन्छ।
त्यसले नै छेक्छ नि।
अनि उसले यस्तो दिँदाखेरि यस्तो उल्टो थाप्नुपर्छ अरे क्या, होइन आमै?
त्यसो अरे, त्यसो भन्छ। अघि नै कथा गरी बसेको हामीले।
भात चाहिँ दिन्छ दाहिनेमा, अनि तिउन दिन्छ अरे देब्रेमा, फेरि जान्नेले चाहिँ पछाडि फाल्छ अरे, नजान्ने चाहिँ खान्छ होला नि अब।
नानीहरूले त खान्छ होला भनेको।
नानीहरूले
त्यही भएर म चाहिँ धामी जस्तो छु, आउँदिनँ म चाहिँ, मलाई चाहिँ खान्छु पछाडि।
झाँक्रीहरूले।
अब
पछार्दैन हौ, दिनमा त हुँदै हुँदैन अहिले त।
यो बाटो चाहिँ बनाएको छ कि छैन? यता खाँडेको छैन होला, त्यस्तै होला जाने त।
पुरै लोकेसनको बारेमा नलेज लिँदै हुनुहुन्छ हाम्रो एक्सट्रिम बाजुरा रमेश दाइले।
अब जङ्गल आइगयो होला नि नानी, बाख्राहरू जङ्गल आयो होला।
नेक्स्ट क्याम्पिङको लागि हरेक कुरा बुझ्दै हुनुहुन्छ।
अघि गएको छु न अस्ति बुढबोकाहरू जाँदा चाहिँ म यतापट्टि गएँ, उतापट्टि गएँ। अलिक त उतापट्टि बेसी बारी ओह्रालो जानुपर्छ नि।
धेरै राम्रो पो छ त त्यहाँ त नि औँठीहरू।
होइन, अबसम्म बोलाएको छैन। साउन भोलिमा मात्रै बोलाउँछ नि।
योपालि चाहिँ मलाई क्याम्पिङ आउनु मन लाग्यो, वन झाँक्रीको कुरा आयो।
साउन 15मा
यसो वन झाँक्रीले चाहिँ अब
यहाँको बजार जानु पर्यो भने केराबारी नै
हाम्रो यतै केराबारी
चिल्लो घरै बनाइसक्नु भएको छ अरे होइन। पहिला पहिला कथामा सुनिन्थ्यो, कथा भन्दा पनि अब
कहिले पुग्नु हिँडेर त?
गाडीमा
पहिल्यैबाटै भन्ने थियो नि त, खोला नाला जङ्गलमा
यो यहाँ बस राखेको त्यही बसमा।
होइन, हाम्रो त उहिले सानो कुवा छ
यस्तोमा चाहिँ झर्ना हुँदी चाहिँ ल्यामल्यामे वन झाँक्री हुन्छ भनेर यहाँ छ भन्ने कुरो भयो होइन।
सानो पिकअपमा जान्छ। पहिले हिँडेर जाने बाटो पनि त यो होइन, यहाँदेखि चट्टै
दुईवटा छ।
म भ्याएँ भने चाहिँ फिक्स यो क्याम्पिङमा आएर एकचोटि वन झाँक्रीको बारेमा बुझ्न मन लाग्यो।
यही हो, यहीँदेखि जान्छु। अस्ति त सरकारी हुँदा यही हो हाम्रो हिँड्ने भारी।
उहिले हिँड्ने बाटो
हो, दबाई पनि हुन्छ,
हजुर,
अहिले त डढेलो गएन र नि।
दबाई पनि हुन्छ नि होइन?
यो चाहिँ उयो पर्खालको के अरे ढुङ्गाको पर्खालतिर हुन्छ क्या बेसी।
उखु जरा झन् त्यो
हो, त्यो हुन्छ हुन्छ,
हजुर हजुर हजुर,
खेताको लाग्छ नि, उखु जरा त उखु जरा खाँदै गयो भने त्यो निको भइहाल्छ।
त्यही त। यो निगुरी चाहिँ कालो कालो हुन्छ होइन, ठुलो ठुलो हुन्छ होइन, महँगो पनि पर्छ अरे, दबाई पनि हुन्छ।
दबाई पनि हो नि त कालो निगुरे।
छैन नि आजकल त खोजी
यसलाई चाहिँ के भन्छ हौ?
अचेल छैन हौ कालो निगुरे, हरायो जङ्गलभित्र छ होला।
खुर्पा है, खुर्पा, खुर्पा है। यो चाहिँ नेपाली हतियार, यसले घाँस दाउरा काट्ने।
घाँस दाउरा।
अर्को पनि छ खुर्पा।
थोत्रेहरूको
तपाईँहरू सबैजनासँग हुन्छ होला है एक एकवटा खुर्पा।
एउटा एउटा मेरो त उयो जति हराइदिएर म त ल्याइनँ पो। आफै त नाङ्गी बोक्छु नि
नेपाली खुर्पा, घाँस दाउरा।
घाँस बाख्रालाई।
अनि यो खुर्पाले के काट्नु, रिस उठ्यो भने पुरा यसैले काटाकाट गर्छु होला है।
मान्छे नै काटिन्छ नि,
बेर लाग्दैन।
बेला बेलामा त झगडा सगडा पऱ्यो भने।
यो खाएर यो सबैसँग हुन्छ होइन, अनि सँगै बसेर तिन पानी खान थाल्यो, अनि कोही त अब खाएपछि होइन झगडा गर्नुपर्छ नि, तर त्यसैले काटाकाट गर्नु होला है।
मान्छे पनि काटिन्छ नि रिस उठ्यो भने नि। होइन, त्यस्तो खालको छौँ नि हामी बुढी मान्छे, त्यस्तो खालको छौँ।
त्यही बाख्राले घाँस।
लु बोजू, लु आमै, लाग्यौँ है त, बस्नुहोस् है त, फेरि पछि भेटौँला।
ल ल बोजू सेवारो, हामी लाग्यौँ, बस्नु राम्ररी।
ब्याग भयो पुरा। तपाईँ त फुलको सोखिन हुनुहुँदो रहेछ है,
अनि
फुल त मजाले ल्याउनु भएको छ। बेच्ने हो कि आफ्नो लागि मात्रै हो?
होइन, यो हजुर, घरको लागि मात्रै हो।
बच्यो तर धेरै बस्नै सक्दैन।
अनि अब हाम्रो एक्सट्रिम ब्रेक, बल्ल बल्ल खानु पायो। Thank you so much.
यो चाहिँ लाइक होमस्टे टाइपको पनि हो होइन, यहाँ आएर तपाईँहरू स्टे गर्न सक्नुहुन्छ।
ए यहाँ होमस्टे पनि हो यो?
होमस्टे जस्तो जस्तै हो। होमस्टे लज चाहिँ चलाएको छु होमस्टे।
यहाँको होमस्टे नि होइन त, यहाँको होमस्टे साथीहरू आइतबारे।
यहाँ मिलाएर बुझौँ न, मिलाएर बुझौँ,
होइन, यस्तो दामी ठाउँ, चिसो ठाउँमा।
धेरै राम्रो नि ठाउँ छ त्यो
मिलाएर बुझौँ न।
माथिल्लो भोक्टेले के भन्नु, ठुलो भोक्टे नि हो,
ए
होइन, यो माथिल्लोपट्टि हजुर चिसो नि पानी यो देखेको यो गुराँसको
अब माथिल्लो आरुबोटे पो त है।
लेकमा त त्यो यस्तो पाखा भने
हो।
यहाँ चाहिँ तपाईँहरूलाई लोकेसन थाहा पाउनुको लागि चाहिँ यहाँनिर टावर रहेछ।
पनि हुन्छ।
के को टावर हो?
यो एनडिसी टावर।
एनटिसीको टावर टक्क त्यसको मुनि चाहिँ यहाँ तपाईँहरूलाई होमस्टे गर्नु पऱ्यो भने चाहिँ ठ्याक्कै यहाँ आउनु होला। फुलै फुल भएको ठाउँमा।
मुनि राख्नु लड्यो
के पो भन्नु होला है यो ठाउँको नाम?
यो आरबटे छ, माथिल्लो आरबटे। हजुर, आइतबारे आरबटे भन्छ।
आरुबोटे।
बङ्गला बोटेको
ओके, यहाँ चाहिँ आएर होमस्टे बस्नु मन लाग्यो भने गर्मी छल्नुको लागि आउनु सक्नुहुन्छ है।
खास गरेर तपाईँ आउनु पऱ्यो क्या, तपाईँ विदेशबाट भर्खर आएको होइन।
त्यो पनि यहाँ पक्का बियर खायो भने बियरकै चेस भन्छ, एक्सट्रिम भन्दैन,
तर यो बियर होइन है, यो चाहिँ
गोर्खा स्ट्रङ
टाउको दुख्छ छिटै खाइहाल्नु।
सधैँ यस्तो हो क्या दाइ? यहाँ त एकैछिन हुस्सै आयो त कि अहिले मात्र यस्तो हो?
सधैँ कहिले घाम लाग्छ कहिले।
त्यही त बोरामा लगेर यो मौसम चाहिँ बेच्नुपर्छ
एकछिन बस्दा नि मरै
म त भित्र बसेको थिएँ नि त, गर्मी भएर बाहिर आएर बसेको, तपाईँले ठिक्क मारेर यता हेर्नु नि।
हजुर। त्यही त, त्यहाँ गर्मी हुँदाखेरि हिँड भाइ हावा खानु भनेर मात्रै
हेर्नु
हेर्नु न यहाँ मच्छरले टोकेको क्या फिक्स होइन। अनि दाइ के घरमा एसी छ भन्दैमा चाहिँ अनि एसी बारेमा झुल्न लगाइसकेपछि चाहिँ के मच्छरले टोक्दैन दाइ?
आमामाम, पुरा जोन्सिना भएर पुरा मच्छरसँग फाइट खेल्नु भनेको कि पुरा आएर बसिदियो नि।
बाहिर विदेशमा पो मच्छर हुँदैन, एसी बाले शुद्ध हुन्छ। यहाँ त दाइ
जोन सिनाले जस्तो लक हान्नु खोजेको कि सकिनँ।
तपाईँलाई टेर्दैन यहाँको मच्छरले एसीलाई त, होइन?
कहाँ टेर्छ हौ?
यत्रो यत्रो मच्छर आएर चाहिँ यो खालको दिएछ क्या, सुँडवाला मच्छर क्या।
यहाँ
यहाँ होमस्टे पनि रहेछ, यहाँ खाइयो। अब यसको नजिकै मैले देखाएको थिएँ तपाईँलाई अघि टावर, अब त्यो टावरबाट लाग्ने अरे साथीहरू, अब लाग्नै पर्ने भयो। लागौँ लागौँ लागौँ, कुरो मिल्यो भने यतितिर अगत्याले आएर बस्ने कुरो भइरहेछ हाम्रो। हेरौँ के हुन्छ, स्पट हेर्न गइँदैछ माथितिर टावरतिर। आइया। अनि आज अब हामी यति यहाँ स्पट हेरेपछि चाहिँ हामी ब्याक टु होम हुन्छौँ। 4 बजिसक्यो अघि नै। आज ल अचानक मजा आयो, फ्रेस भयो गर्मीमा माथितिर आएर उसो कुरो भएको ठाउँमा। सही कुरा आउनुभयो। त्यहाँको त करेन्ट त होला, राति बस्दाखेरि अनि तार त नजिक छ होइन, नजिक हुन्छ होला त नि।
तर नोटिस त लाउनु पर्ने होला, नोटिस त हुनुपर्ने त हो।
नोटिस छैन नेपालमा।
त्यो त बाँदर लाग्दैन होला नि लक्ष्मण दाइ।
आशिका तामाङलाई सोध्नुपर्छ, आशिका तामाङलाई सोध्नुपर्छ।
त्यही त मकै छ जङ्गलघारी।
आशिकालाई कल गरौँ त, नभए भने धुर्वे पठाउनुपर्छ, बाँदर लाग्छ भने।
रासा पापा पनि भाँडो भयो।
सुँगुरको खोर भन्नुभयो,
आनन्दको मौसम है लक्ष्मण दाइ, मौसम चाहिँ आनन्द छ। ट्याङ्की बनाएको छ खानेपानीको।
मौसम त आनन्दकै हो, यस्तोमा नेचरमा मजा चाहिँ आउँछ। झाडी साडी अनि यहीँ छ तार, अनि यता बस्यो भने अनि टच होला त, त्यहाँ त टचै भए जस्तो छ। अनि गाह्रो होला। ठाउँ चाहिँ दामी है। पारी देखेको चाहिँ के हो, कुन गाउँ हो यस्तो पारी है? ल उसो कुरोहरू त्यता छ, लोकेसन हेरिँदैछ। जाउँ जाउँ जाउँ, हेरौँ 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 नेपालको पहाड कुना कन्दरा। गर्मीमा दामी छ,
त्यहाँ भइहाल्छ।
दामी दामी ठाउँहरू छ। घाम पनि अलिअलि देखिँदैछ।
त्यहाँ माथि गएको कि खासै लागेन क्या केटाहरूलाई लगेर।
त्यहाँ माथि पनि पुग्नु भएको? बत्ती सूर्य त्यही त होइन नि है, पल्लोपट्टि चाहिँ।
त्यहाँ पल्लो पल्लोदेखि पल्लो
आरो भोटेको टावर रहेछ होइन यो एमटिसी
त्यो बाटो यिनीहरू क्या लेटाङ।
लाग्छ स्कुलले।
त्यहाँदेखि त्यो पल्लो त्यो डाँडा देखेको बाटो चाहिँ रमेश दाइ, ऊ त्यो पल्लो डाँडा देखेको त्यो बाटो चाहिँ
अनि राजा रानी त ए मैले उता राजा रानी पो सोचेँ।
त्यही त हो, तल लेटाङ जाने बाटो हो क्या।
ए त्यो लेटाङ जाने बाटो
त्यहाँबाट निस्क्यो भने लेटाङ पुगिन्छ।
राजारानी पुग्छ, लेटाङको राजारानी होइन?
अलिकति सट्ट हुन्छ, अलिकति त्यस्तो
यो जस्तो लाग्यो कि मलाई। यहाँको पानी ट्याङ्की होइन यो, गाउँलेले बनाएको होला है कि
सब श्रमदान हो, श्रमदान।
श्रमदान है?
अब यहाँ मिसिन सिसिनको कुरो गर्छ, कुनै के के को कुरो गर्छ होइन।
माने यो चाहिँ खोर्सानी, कुन चाहिँ खोर्सानी हो?
यो अकबरे डल्ले,
यहाँ टमाटर अनि सेकुवा, अर्ग्यानिक सेकुवा। ल यसको चाहिँ मासु ओभर तिखर हुन्छ होइन?
सानो
यो चाहिँ सेकुवा कर्णजला खोल्छ त्यहाँ।
सेकुवा यो चिसो पानीमा हुर्केको यो खानु पायो भने त। त्यसपछि कता
यहाँ छ बाख्रा
रहेछ
यो चाहिँ बाख्राको खोर। ल समावेशी रहेछ, यता बङ्गुर यता बाख्रा भनेपछि समावेशी, मलाई मन पर्यो।
यहाँ एउटा पोइन्ट देखेँ मैले, गाउँको टाइपको पोइन्ट यहाँ छ एउटा है।
यहाँ
झन् त मजाको वालमा मजाले बसेको डाँडाको टपमा।
कोदोको बिउ राखेको रहेछ जाँड खान।
उयो हो, यो के अरे कोदोको, ए
कोदोको बिउ
कोदोको बिउ।
राई लिम्बूलाई पछार्ने, छेत्री बाहुन उक्सिने।
यहाँ चाहिँ हाम्रो रमेश दाले चाहिँ बल्ल पोइन्ट भेटे।
तुम्बा भिजाएर नि
जस्तो कुरा गर्दै हुनुहुन्छ। सायद उहाँहरूको नेक्स्ट क्याम्पिङ यहीँ हुन्छ कि कहाँ हुन्छ, त्यो पनि अब हेरौँ।
राई लिम्बू बिगार्नै छेत्री बाहुन उक्सिने होइन?
यो ठाउँमा
केराबारी बजार ठेक्कापट्टा लिँदा त खाएको न।
हाम्रो नेपालको पहाडमा यसलाई पनि विकासै मान्नुपर्छ। यहाँनिर छ नेटवर्कको लागि एनटिसीको टावर भने तल छ यहाँनिर खाने पानी।
अहिले त बाटो कुकुरहरू बाटोहरू के फाल्दै आउँछ।
यता छेउमा पनि मैले दिएको थिएँ एउटा खाने पानी। सो यतिले पनि यहाँको मान्छेहरूलाई धेरै हेल्पफुल हुन्छ जिउनको लागि।
कसलाई हानेको माया?
अरे वाह, भिडियोग्राफी फोटोग्राफी भनेको चाहिँ यो हो नि त।
वाह।
फेरि ठाउँ यस्तो छ, वाह, सुन्दर नेपाल।
कहाँ चलिबसेको त्यहीँ बसिराख्नु पर्छ क्या, सेन्टी टाइपको के हैत्तेरिका, अनि खुट्टा हाम फालिहाल्छ।
कला छ नि।
तपाईँ टाइमै नभए तपाईँ टिकटकमा लाउनेलाई त 13 सेकेन्डको टाइम दिनु पऱ्यो क्या आफूले। खुट्टा हाम फालिहाल्छ तपाईँ।
फर्किँदै गर्दाखेरि हाम्रो दाईहरूको भिडियोग्राफी फोटोग्राफी पनि देख्नु पाइयो। पछाडि चाहिँ दामी ठाउँ छ, अगाडि चाहिँ फेरि यस्तो यस्तो ढुङ्गाहरू छ है।
बनाऊ है, तिमी बनाउनु।
कोही आएछ चोकाको मान्छे भन्नु न घरमा पनि
अब उहाँको पालो यस्तो यहाँ आउनु भएको छ होइन, यस्तो ठाउँमा त बनाउनु पऱ्यो नि त। ल अब उहाँहरूको फोटोग्राफी भिडियोग्राफी चल्दैछ एकछिन।
इमेज कि भिडियो?
भिडियो नि
भिडियो बनाइदिनु। फेरि तपाईँ चस्मा दिनु त थोरै मिल्दैन।
ए
मिलिहाल्छ नि, किन मिल्दैन? ल त
दिउँ है पोजहरू चाहिँ दामी दामी दिउँ है।
खोइ त डान्स नि
भिडियो कि फोटो?
भिडियो हो।
म त भिडियो बनाउँछु। तपाईँ हाँस्नु भयो कि खुसी भएर हाँस्नु भएको कि दुःखी भएर हाँस्नु भएको?
म खुसी छु नि,
हो।
चोकाको मान्छे यहाँ घुम्न आएको छु।
अनि तपाईँ खुसी हुनुभयो, तपाईँको शरीरको जो अङ्गदेखि के कुन चाहिँ अङ्गदेखि खुसी हुनुहुन्छ
अँ है,
भन्नुहोस् त?
म भित्र
तपाईँ खुसी हुँदाखेरि तपाईँको शरीरको कुन चाहिँ अङ्गमा धेरै खुसी हुन्छ?
होइन, म खुसी छु।
अङ्ग भन्नु पऱ्यो अरे, कुन चाहिँ अङ्ग धेरै खुसी?
तपाईँको अङ्गमा चाहिँ सबैभन्दा तपाईँको अङ्गमा चाहिँ होइन कुन चाहिँ चिजदेखि धेरै तपाईँ खुसीको महसुस गर्नुहुन्छ?
अलिक पाँचटा निकालेर देखाइदिएला नि फेरि टाढा।
यो
डन बोले, डन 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 भएको छ फेरि।
बाघ बोल्नु है, बाघ।
ऊ त्यो होइन आशिका तामाङले अब खेदाउनु पनि पर्दैन, हामी गाउँघरमा कुकुरै खेदाइन्छ, ऊ बाँदरहरू पुरा छ त्यहाँ।
हेलो मित्र, ओ मित्रजी, त्यो माथि के रहेछ हेर्नुहोस्,
कुकुरले खेदाएको नि, हुस्सुहरू पुरा गरेछ, हुस्सुहरू बगिरहेछ।
त्यो माथि के रहेछ?
माथि बाँदर
तल गर्मी न गर्मी, फेरि हामी गर्मी जाँदैछौँ।
अनि आशिका तामाङ भन्नुहोस् न, म आशिका तामाङ भनेर इन्ट्रोडक्सन गर्दैछु, इन्ट्रोड्युस दिँदैछु।
यसलाई